प्रदेश विशेषमा आज हामीसँग हुनेछन् ससदमै उठेका गुनासा र प्रश्नहरुमा समेत प्रदेश मन्त्रीको छैन ध्यान, न उत्तर दिन्छन् न त समाधान। बाढीले बाली नै नष्ट गरेपछि महोत्तरीका किसानलाई गुजाराकै चिन्ता, तटबन्ध निर्माणमा लापरवाहीको परिणाम। प्यूठानमा कृषि अनुदानको चरम दुरुपयोग, नेताका आफन्त र कार्यकर्तालाई रकम वितरण। र अदालतले थुन्नुपर्ने भने पनि कीर्ते मुद्दाका अभियुक्त एक सातासम्म पनि पक्राउ परेनन्, आदेशबारे प्रहरी नै अनभिज्ञ। नमस्कार, म निमेश बन्जाडे। यी थिए प्रदेश विशेषका लागि आजका सामग्रीहरू। यसबाहेक आज हामीसँग हुनेछ पाल्पाका प्राथमिक विद्यालयमा मगर भाषामा पढाउन थालियो। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
सांसदले नागरिकका समस्या र गुनासा सुनाउने तथा सरकारलाई सही बाटोमा हिँडाउन झकझक्याउने स्थल हो संसद, जसमा सांसदले प्रश्न सोध्छन् र सरकारका प्रतिनिधिले उत्तर दिन्छन्। तर प्रदेश 5 का सांसदका प्रश्नलाई सरकारले गम्भीर रूपमा नलिएको र जवाफ नदिएको सांसदकै गुनासो बढेको छ।
राष्ट्रिय जनमोर्चाकी सांसद तारा जीसीले प्युठानका विभिन्न सडकको नाम नै किटान गरेर ठेकेदारले काम नगरेको र रकम दुरुपयोग भएको भन्दै भदौ 18मा भौतिक पूर्वाधार विकास मन्त्री बैजनाथ चौधरीसँग कारण सोधिन्। मन्त्री चौधरीले भदौ 22मा संसदलाई सम्बोधन गरे, तर सम्बोधनमा आफ्ना प्रश्नको उत्तर नआएको भन्दै जीसीले भदौ 23मा विशेष समय लिएर पुनः जवाफ मागिन्। काङ्ग्रेस सांसद फकरुद्दिन खानले प्रदेशको व्यवहार बढाएर किन धेरै सदस्य चीन गएको भन्दै प्रश्न गरे। उद्योग पर्यटन वन तथा वातावरण मन्त्री लीला गिरीले चीनबाट फर्केपछि भदौ 23मा प्रदेश सभामा सम्बोधन त गरे, तर प्रश्नको जवाब दिएनन्।
6 जनाको खर्च मात्रै आमन्त्रित चीन सरकारको त्यो एउटा इकाइले चाहिँ बेहोर्ने भनेर थियो, तर चाहिँ 9 सदस्य के कति कारणले गयो, त्यो 3 जनाको आखिर व्यवहार किन प्रदेश सरकारमाथि बेहोरियो त, त्यसको चित्तबुझ्दो जवाब आएन।
नियमतः सांसदले उठाएका प्रश्नको 7 दिनभित्र विषयगत मन्त्रालयले लिखित वा मौखिक जानकारी गराउनुपर्छ, जसलाई सभामुखले दोहोऱ्याइरहन्छन्। तर प्रदेश 5मा अहिलेसम्म कुनै पनि विषयगत मन्त्रालयले लिखित जानकारी गराएका छैनन्।
कुनै लिखित रूपमा जवाब पाएको छैन र जुन मौखिक जवाब आउँछ सुन्नुभएको छ त्यो समय सान्दर्भिक पनि नहुने, विषयगत पनि नहुने, आफ्नो कुरा बोल्ने र जाने।
पहिलो अधिवेशनमा सांसदहरूका प्रश्न लिपिबद्ध गरेर विषयगत मन्त्रालयमा पुर्याउने काम समेत संसद सचिवालयले गरेको थियो। दोस्रो अधिवेशनबाट यो प्रक्रिया रोकिएको छ। धेरै संसद बैठकमा विषयगत मन्त्री पुग्दैनन्। बैठक हलभित्रै बस्ने व्यवस्था मिलाइएको भए पनि कतिपय बैठकमा तत् मन्त्रालयका कर्मचारी समेत प्रश्न टिप्न पुग्दैनन्। यसले सांसदका प्रश्न मन्त्रालयसम्मै नपुगेको सभामुखको अनुभव छ।
मन्त्रीज्यू उपस्थित नभएको पनि बेला हुनसक्छ। त्यस्तो बेलामा सम्बन्धित मन्त्रालयका कर्मचारीहरूले मन्त्रीलाई कति सुसूचित गर्नुभयो, के कस्ता प्रश्नहरू चाहिँ आएका छन्, यसको जवाब चाहिँ मन्त्रीले दिनुपर्छ भनेर कसरी भन्नुभयो भन्ने कुरासँग पनि सम्बन्धित हुन्छ। त्यस कारणले गर्दाखेरि उठेका प्रश्नहरूका जवाब चाहिँ भने जस्तो आएको छैन भन्ने गुनासोहरू चाहिँ हुन सक्ला।
सरकारका मन्त्रीहरू भने नियमित बैठक बसेका बेला समयभित्रै सांसदको प्रश्नको चित्त बुझ्ने गरी जवाब दिएको दावी गर्छन्।
एकै सातामा नभएको कहीँ कतै हुन सक्छ, तर जे जे विषय उठेका छन् प्रत्येक मन्त्रीहरूले समय लिएर समय पाउँदाखेरि उपलब्ध हुँदाखेरि आफ्नो मन्त्रालयसित जोडिएका सबै विषय इभन सिङ्गो सरकारको तर्फबाट मुख्यमन्त्रीले स्वयंले प्रदेश सभामा त जवाब दिइराख्नु भएको छ।
नागरिकका समस्या, गुनासा र जिज्ञासालाई सरकारसम्म पुर्याउने र सरकारका नीति तथा कार्यक्रमलाई नागरिकसम्म पुर्याउने महत्त्वपूर्ण स्थल हो संसद। तसर्थ संसदमा सांसदहरूले उठाएका प्रश्नहरूको सरकारले जिम्मेवार भएर जवाब दिनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल, रूपन्देही।
कार्यपालिका अर्थात् सरकार, व्यवस्थापिका वा भनौँ संसदप्रति जवाफदेही हुनुपर्छ। सांसदले उठाएका प्रश्न जनताले सोधेका प्रश्न हुने भएको हुनाले सम्बन्धित मन्त्रीले जवाफ दिनै पर्छ, न प्रश्नको सामना गर्ने न त समाधानमा लाग्ने। यसै गरी अघि बढ्ने हो भने यसले सङ्घीयतालाई प्रभावकारी बनाउन सक्दैन। प्रश्नसँग भाग्ने होइन, सामना गर्ने र समाधानमा जुट्न सिकौँ। सिँचाइका कारण समयमै खेती गर्न नपाएका महोत्तरीका किसान रातो नदीमा आएको बाढीले धनबाली नष्ट गरेपछि थप पिरोलिएका छन्। तटबन्ध समयमै नबन्दा यस वर्ष रातो नदीले किनारमा रहेका अधिकांश जमिन कटान गर्नुका साथै धान बालीमा बालुवा थोपारिदिएको छ।
यी हुन् महोत्तरीको भल्नी निवासी रामप्रीत यादव। रातो नदीमा आएको बाढीले उनको 8 बिघा खेतीयोग्य जमिन बालुवाले पुरिदिएको छ। खेती किसानी गरेर जीवनयापन गर्दै आएका रामप्रीतलाई वर्षभरि कसरी गुजारा गर्ने चिन्ताले सताएको छ। रामप्रीत एउटा उदाहरण मात्र हुन्। रातो नदीको छेउमा रहेका 80 किलोमिटरसम्ममा खेती गरेका करिब 2 दर्जनभन्दा बढी गाउँलेहरूको अवस्था यस्तै छ।
खेती भयो, घरेरीहरू भयो हैन, बारीझारी भयो, सबैलाई एकदमै नष्ट पारिदिएछ। अब हामीहरूलाई खानाको समस्या छ, बस्नको समस्या छ, बाली नालीको समस्या छ, धेरै जस्तो जस्तो समस्या। बालु चाहिँ बालुवाले त्यति पुरिएछ, पोखरी सोखरी सबैलाई तपाईँको नष्ट गरिदिएछ।
महोत्तरीको उत्तरवर्ती क्षेत्र किसाननगर, पशुपतिनगर, हाथीलेट, बदिया बन्चौरी लगायतका गाउँहरूमा 1000 बिघाभन्दा बढी खेतीयोग्य जमिन कटान गरेको छ भने भल्नी, धमौरा, लोहारपट्टी, रौजा, मडै लगायतका गाउँमा खेतीयोग्य 10,000 बिघा जग्गामा बालुवाले पुरिदिएको छ। वर्षातको समयमा रातो नदीको छेउमा बसोबास गर्दै आएका सर्वसाधारण जनता जागेर रात बिताउने गरेका छन्।
त्यो तटबन्धको कारणले गर्दा हामीहरू सुत्न पनि पाए छैनौँ। कतिखेर बाढी आउँछ, पहिरो आउँछ, त्यो चिन्ताले हामीहरूलाई सताइरहेका छन्।
रातो नदी नियन्त्रण गर्न सरकारले जनताको तटबन्ध कार्यक्रम सञ्चालन गरेको छ। तर 80 किलोमिटर निर्माण हुनुपर्ने तटबन्ध अहिलेसम्म 40 किलोमिटरमा मात्र बनेको छ। विगत 5 वर्षमा उच्च जोखिम रहेका स्थानहरूमा तटबन्ध निर्माण भए पनि रकम अभावका कारण बर्दिवासदेखि जलेश्वरसम्म निर्माण हुन सकेको छैन।
गुरु योजना छ जनताको तटबन्धको, यो रातो नदी नियन्त्रणको, त यसको अब वर्षेनी 5 करोड 7 करोडको दरले बजेट व्यवस्था भइरहेछ। यसले त अब खास कुनै खास कामै हुँदैन। अब यो चुरेदेखि बोर्डरसम्म कन्ट्रोल गर्नुपर्ने, बाँध बनाउनु पर्ने, तार जाली लगाउनु पर्ने त 150 किलोमिटर मोटामोटी लम्बाइ छ।
चुरे क्षेत्रमा वन विनाश र नदीबाट अनधिकृत बालुवा ढुङ्गा उत्खनन कार्य नरोकिँदा महोत्तरीको दक्षिणी भेगका उब्जाउ जग्गा बालुवा थुप्रिएर मरुभूमि बन्ने खतरा बढ्दै गएको छ। यसबाट जोगिनका लागि जनताको तटबन्ध कार्यक्रमलाई गति दिनु जरुरी छ। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, रातो नदी, महोत्तरी।
दुईवटा कुरामा तीन तहका सरकार गम्भीर बन्नु पर्यो। एउटा, अनधिकृत रूपमा चुरे क्षेत्रबाट भइरहेको बालुवा र ढुङ्गाको उत्खनन रोकिनु पर्यो। दोस्रो, तटबन्धको काम चाँडो सम्पन्न गर्नु पर्यो र स्थानीयहरूले पनि यी काममा सरकारमाथि दबाब जारी राख्नु पर्यो।
Pradesh Vishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। प्युठानमा किसानका नाममा अनुदान रकम दलका कार्यकर्ता र जनप्रतिनिधिका नजिकका व्यक्तिलाई वितरण गरिएको छ। वास्तविक किसानले अनुदान पाएका छैनन् भने जनप्रतिनिधिले आफू खुसी प्रक्रिया पूरा नगरी अनुदान बाँडिरहेका छन्।
प्युठान नगरपालिकाले नगरभित्रका 10वटै ओडालाई व्यावसायिक बनाउने भन्दै नगरको गौरवको योजना सुरु गर्यो। बाख्रा पालन, तरकारी खेती र मौरी पालनलाई प्राथमिकतामा राखेर सञ्चालित गौरवको योजनामा जनप्रतिनिधिका आफन्त र कार्यकर्ता बाहेक अरू कसैले अनुदान पाएनन्।
उहाँले आफै भन्नुभएको छ, गाउँघरमा गएर दुई चार घरको चाहिँ महिलाको घरमा गएर मलाई मेयरले पारिदिनु भयो, अरू जेसुकै भए पनि व्यक्तिलाई चाहिँ मलाई हेरिदिनु भयो भनेर भन्नुभएको छ। र जुन बेला अहिले तपाईँ सामान्य कुरो भयो, जुन चाहिँ उपमेयर चाहिँ आउनुभएको थियो, त्यो बेला बाख्रा चाहिँ भोपाल घरती मगर घरबाट र मानबहादुर पुनको चाहिँ घरबाट बाख्रा गएर पूर्ति गरेको छ।
यो काम गरेको ठिक छैन भन्दा भन्दै पनि अनुगमन आयो। अनुगमन आइसकेपछि वडामा चाहिँ भुक्तानी लिनलाई सिफारिस माग गर्न गयो बगाल टोली। भुक्तानी माग गर्न जाने क्रममा चाहिँ हामीले के भन्यो भन्दाखेरि मूल्याङ्कन भ्यालुएसन जति गर्छ प्राविधिकले त्यत्तिकै भुक्तानी दिनुपर्छ भनेर चाहिँ हामीले सिफारिस पठाएका छौँ। र त्यसको आधारमा मूल्याङ्कनको आधारमा भुक्तानी नभएर 8.5 लाखकै भुक्तानी दिन लागेको हुँदाखेरि के भन्छ कार्यकारीले चाहिँ त्यो चेकमा सही नगरेर हिँड्नुभएको अवस्था देखिन्छ। अहिले राजनीतिक विचारधारा उहाँहरूले आफ्नो कार्यकर्ता पोस्ने हिसाबले गरेकै देखिन्छ प्रष्ट रूपमा।
प्युठान नगरपालिका खैरा र मरनठाना कोटामा 8.5 लाख रुपियाँमा बाख्रा पालनको लागि अनुदान उपलब्ध गराइयो, जुन कार्यकर्ताको हातमा मात्रै पर्यो। नेकपाबाट 10 नम्बर ओडामा अध्यक्षका प्रत्याशी रिमबहादुर घरती मगरले मात्रै बाख्रा पालनको लागि 8.5 लाख अनुदान पाएका छन्। त्यस्तै खैराका शिवबहादुर जीसीलाई बिना कुनै प्रस्ताव अनुदान उपलब्ध गराइएको छ। जीसीले प्रक्रिया पुरा नगरे पनि अनुदान पाएका छन्।
म त आफै सरप्राइज भएको, म त रोपाइँ गरेर सकिँदा आउँदा फोन आउँदा तपाईँलाई यस्तो यस्तो भयो सर भन्यो भनेर आफै सरप्राइज भएको। अब त्यसमा खुसी पनि भएको छु। अब त्यसलाई गरी पुऱ्याउन आफूलाई तपाईँको 8.5 लाख भनेर जिम्मेवारी पनि थप्यो नि होइन र, त्यो पनि भएको। मलाई त त्यो राजनीति त केही मैले त कसैलाई न सिफारिस गरेँ, केही न थाहा थियो होइन, त्यस्तो छ। मलाई त केही म आफै सरप्राइज भएको मलाई परेको छ भन्ने कुरोमा।
जनप्रतिनिधिले अनुदानमा गरेको मनपरी र भुक्तानीका लागि दबाब दिएकै कारण प्रमुख प्रशासकीय अधिकृत काशीराम गैरेसँग विवाद भएको थियो। गैरेले जिल्ला छाडेर फर्किएनन्। कार्यकर्ता पोस्ने काममा गैरेले साथ नदिएपछि रकम अल्या गरेर हाल उपलब्ध गराउने निर्णय कार्यपालिकाले गरेको थियो।
सबैलाई खुल्ला राखेको त्यो चाहिँ हैन, त्योमा चाहिँ एउटा हामीले पनि त्यो सुन्न आएको छ, त्यो किसिमले हामीले अगाडि बढाउँछौँ। नगरपालिकाका सबै बेरोजगारहरूलाई एउटा स्वरोजगार उन्मुख गराउने, एउटा चाहिँ पकेट क्षेत्र बनाउने एउटा सोचका साथ हामीले एउटा पहिलो जमर्को गर्दैछौँ।
जनप्रतिनिधिको निहित स्वार्थ र राजनैतिक आस्थाकै भरमा सरकारी रकमको दुरुपयोग भइरहेको छ। किसानका नाममा वितरण हुने अनुदान कार्यकर्ताले पाउने कुराको छानबिन सहित रकमको मनलाग्दी वितरण रोकिनु पर्दछ। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जीसी, बिजुवार प्युठान।
चाहिएकाले पाएकै छैनन्, पाएकाले मागेकै छैनन्, योभन्दा मन परी के होला? यदि तपाईँको ठाउँमा पनि यस्तै भइरहेको छ भने हामीलाई हाम्रो ट्विटर ह्यान्डल @ourktv mention गरी जानकारी दिन सक्नुहुन्छ। उच्च अदालत सप्तरीले सरकारी छाप दस्तखत कृत्य तथा ठगीको अभियोगमा सप्तरी जिल्ला अदालतबाट धरोटीमा रिहा भएका एक कार्यालय प्रमुख र अर्का एकजना राजपा नेतालाई पूर्वपक्षका लागि थुनामा राख्ने आदेश दिएको छ। तर आदेशको एक साता बित्दा पनि दुवैजनालाई प्रहरीले पक्राउ गर्न सकेको छैन।
प्रदेश 2 को भौतिक पूर्वाधार विकास मन्त्रालयको बजेटमा किर्ते गरी उपभोक्ता समिति बनाएको र सोही समितिसँग सम्झौता गरेको प्रकरणमा पूर्वाधार विकास कार्यालय राजविराज सम्पर्क इकाइ प्रमुख इन्जिनियर राजकुमार गोइत र राजपा नेता रमानन्द ठाकुरलाई पूर्वपक्षका लागि थुनामा राख्न उच्च अदालत जनकपुरको राजविराज इजलासले आदेश दिएको हो। सरकारी छाप दस्तखत कृत्य तथा ठगी उद्योग र सरकारी छाप दस्तखत कृत्य लिखत सम्बन्धी कसुर गरी दुवै मुद्दामा यसअघि कार्यालय प्रमुख गोइत सप्तरी जिल्ला अदालतको आदेशमा 4 लाख धरोटी राखेर रिहा भएका थिए। तर अहिले उच्च अदालतले जिल्लाका दुवै आदेशलाई बेरितको भन्दै बदर गरी थुनामा राख्ने आदेश दिएको हो। यसै गरी सरकारी छाप दस्तखत कृत्य लिखत सम्बन्धी कसुर मुद्दामा सप्तरी जिल्ला अदालतबाट 2,50,000 धरोटी बुझाएर रिहा भएका राजपा नेता रमानन्द ठाकुरको हकमा पनि पूर्वपक्षका लागि थुनामा राख्ने आदेश गरेको छ।
रमानन्द ठाकुरलाई धरोटी माग गर्ने आदेश बदर भई निज पूर्वपक्षका निम्ति थुनामा बस्ने गरी आदेश भएको छ। त्यसैगरी राजकुमार गोइतको हकमा पनि सुरुबाट माग भएको 2,50,000 धरोट माग गर्ने आदेश बदर भई निजलाई पूर्वपक्षका निम्ति थुनामा राख्ने गरी जिल्ला अदालतको आदेश चाहिँ केही उल्टी भएको अवस्था छ।
उच्च अदालत जनकपुरको राजविराज इजलासले गत भदौ 19 गते नै दुवै मुद्दामा यस्तो आदेश गरे पनि अहिलेसम्म सो सम्बन्धी कागजात जिल्ला प्रहरी कार्यालय सप्तरीमा पुगेको छैन।
यदि उच्च अदालतबाट त्यो खालको निर्णय भएको हो, त्यो लगतमा हेर्छु, रेकर्ड हेर्छु र त्यस्तो खालको हो भने निश्चय पनि सप्तरी प्रहरी त्यस्ता व्यक्तिहरूलाई कानुनको दायरामा ल्याउनलाई, कानुनको परिधिमा ल्याउनलाई हामी एकदमै कुनै कसर बाँकी राख्दैनौँ।
स्रोतका अनुसार सिनियर डिभिजनल इन्जिनियर गोइत र राजपा नेता ठाकुर दुवैजना उच्च अदालतको आदेशपछि फरार भएका छन्। धरोटीमा रिहा भएपछि गोइत यातायात पूर्वाधार निर्देशनालय जनकपुरमा सरुवा भएका थिए, तर पछिल्लो समय कार्यालयमा उनको उपस्थिति छैन। दुवै मुद्दामा सप्तरी जिल्ला अदालतकै आदेशले पूर्व सांसद एवं राजपाका केन्द्रीय सदस्य बीपी यादव र हरि मण्डल पूर्वपक्षका लागि सप्तरी कारागारमा छन्। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी।
कस्तो अचम्म, अदालतको आदेशबारे प्रहरी बेखबर।
अब त प्रहरीलाई जानकारी होला, अनि कहिले पक्राउ पर्लान् त ठगहरू? के अझै पनि यस्तै बहानाबाजी भइरहने हो त?
Pradesh Vishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। पाल्पाको चिदिपानी स्थित नवजागृति प्राविले मगर मातृभाषामा कक्षा सञ्चालन गर्दै आएको छ। मगर विद्यार्थी मात्रै रहेको विद्यालयमा कक्षा 3 सम्म मगर भाषामै पढाइ हुन्छ। मातृभाषामा शिक्षण भएपछि विद्यार्थी नियमित भएका छन्।
पाल्पाको चिदिपानी धैरेनीको नवजागृत प्राविमा यस क्षेत्रका सबै बालबालिका पढ्न आउने गरेका छन्। मगर बाहुल्य यस क्षेत्रको यो विद्यालयमा मगर भाषामै पढाइ हुन थालेपछि विद्यार्थीको आकर्षण बढेको हो। यहाँ कक्षा 1 देखि 3 सम्म मगर भाषाको पढाइ हुन्छ। कक्षा 4 र 5 मा ऐच्छिक विषयका रूपमा मगर भाषामा पढाइन्छ। मगर समुदायको चलन चल्तीमा रहेका 3 भाषामध्ये यो क्षेत्रमा बोलिने मगर पाङ भाषामा पठन पाठन यहाँ हुने गरेको छ। पाठ्यक्रममा मातृभाषामा शिक्षा दिने उल्लेख गरिएपछि स्थानीय मगर समुदायको सुझाव अनुसार मातृभाषा शिक्षा पठन पाठन सुरु गरिएको हो।
पढ्न नि खोज्ने आफ्नो भाषा भएर होला होइन, अनि बुझाउँदा नि छिटो बुझ्छ यिनीहरू, हामीलाई नि पढाउनलाई धेरै सजिलो भइरह।
म्याङ्गो के म्याङ्गो पढाउँदा अब हामीले म्याङ्गो भनेर इङ्ग्लिसमा भन्छौँ, अनि उसलाई आप आप भन्दा उसले आप के हो भन्ने बुझ्दैन के, आप भनेको सटाक है भनेपछि उसले एकदम सजिलो गरी बुझ्छ। अनि त्यसपछि अब लिफ के पात पात भन्न पर्यो भने त उसलाई त पात पात के पात हो, अब अनेक हुन्छ नि त पात त, अनि यो हो भनेर मिला भनेपछि उसले सजिलो बुझ्छ।
यो विद्यालयमा 49 जना विद्यार्थी रहेका छन्। उनीहरू सबै मगर समुदायका बालबालिका हुन्। गाउँघरमा बोलीचालीको रूपमा रहेको भाषामै विद्यालयमा पढ्न पाएपछि विद्यार्थी उत्साहित भएका छन्। त्यसैले उनीहरूलाई पढाउन र बुझाउन पनि धेरै सजिलो भएको शिक्षकहरू बताउँछन्।
मगर भाषाको पढाइ सुरु गऱ्यौँ। त्यसपछि बच्चाहरू टिचरहरूसँग घुलमेल हुन असाध्यै सहज भएको महसुस गऱ्यौँ। विद्यालय आउने खास गरेर ड्रप आउट चाहिँ हाम्रो पुरै रोकियो।
विज्ञान बाहेक कक्षा 1, 2 र 3 को पुस्तक विद्यालयकी शिक्षिका मना थापाले तयार गरेकी हुन्। कक्षा 4 र 5 का लागि पनि मगर भाषाको ऐच्छिक विषयका पाठ्यक्रम तयार गरिसकिएको छ।
त्यसले समग्रमा त्यहाँको गुणस्तरीय शिक्षामा चाहिँ पनि अलि वृद्धि हुने र त्यो सँगै औसत उपलब्धि पनि बढोत्तर हुने चाहिँ काम गर्दो रहेछ।
अङ्ग्रेजी र नेपाली बाहेक सबै मगर भाषामै पढाइ हुने गरेको छ। मातृभाषामा शिक्षण हुन थालेपछि विद्यार्थी कक्षामा नियमित भइरहेको शिक्षकहरू बताउँछन्। मातृभाषाको विकासको लागि पाल्पाको चिदिपानीका स्थानीयले थालेको प्रयासबाट अरूले पनि सिक्ने कि? कान्तिपुर समाचारका लागि माधव अर्याल, चिदिपानी, धैरेनी, पाल्पा।
आफ्नै भाषामा पढ्न पाउने यो राम्रो प्रयास मगर मात्र होइन, अन्य भाषाको पनि यसै गरी पढाइ हुनुपर्छ। मातृभाषा बोलेर मात्र होइन, यसको लिपिलाई अर्को पुस्तामा हस्तान्तरण गर्न यसै गरी विद्यालयमा पढाउनु आवश्यक छ। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। यसपछि डेङ्गु नियन्त्रणमा सरकार गम्भीर नदेखिएको भन्दै संसदमा आलोचना लगायतका समाचार सामग्री सहितको अहिले 8 बजेको कान्तिपुर समाचार हेर्न नछुटाउनुहोला। नमस्ते।
Pradesh Vishesh.